उहाँको श्रीमतीलाई चाहिँ रिहाई गर्नुपर्छ, निर्दोष व्यक्तिलाई कुट्यो, उहाँहरूले चाहिँ हामीलाई जिस्का कारणले मात्रै यस्तो भएको हो भनेर आरोप लगाइरहनु भएको छ। यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँ?
अब खोइ आरोप कहाँ लाग्यो थाहा भएन। अब उहाँले त स्ट्याटस लेखेको, अब उहाँले स्ट्याटस लेखेको चाहिँ देखेकै हो। अब मेरो श्रीमतीहरू मेरो मान्छेहरू चाहिँ हिँडेको ठाउँमा चाहिँ झ्यालबाट हेरेको क्रममा चाहिँ उनीहरूले तानेर लचार पचार गरेर केटा मान्छे गुन्डाहरू लगाएर कुटपिट गरे भन्ने सुनेको हो। उहाँको स्ट्याटस अनुसारले चाहिँ देखेको हौँ त्यो स्ट्याटस। अब कहाँको झ्याल हो के झ्याल हो, अब हामी त त्यो घटना हुँदा यही नै थियौँ, प्रत्यक्षदर्शी नै हौँ हामी होइन। अब खोइ कहाँको झ्याल कस्तो झ्याल थाहा भएन, तर उहाँहरू नै अब आक्रोश।
अब उहाँहरूले त उहाँ यहाँ गाडीमा गइरहँदाखेरि गाडीबाट हेर्दाखेरि तपाईँहरूले यहाँबाट जिस्काउनु भयो अरे, अनि त्यसपछि अनि बल्ल उहाँहरू चाहिँ आएर चाहिँ जिस्काएपछि अनि जाइ लागेको, त्यही पनि हामीलाई नै बढी चाहिँ उ गरे, यातना दिए भनेर भन्नुभएको छ।
अनि त्यो फुटेज कति सार्वजनिक भएको छ? गाडीमा हिँडेको मान्छेलाई चाहिँ झ्यालबाट तानी तानी बोलाइ बोलाइकन यहाँ झगडा गर्न हामीले बोलाएको फुटेज कति सार्वजनिक भएको छ, देख्नु भएको छ कसैले?
त्यो त अहिलेसम्म देखाएको छैन।
अनि त्यो प्रमाणले बोल्ने हो कि मुखले बोल्ने हो? हामी त प्रमाणले अगाडि गइरहेछौँ त, हामी प्रमाण बोकेर हिँडिरहेछौँ। हामी दुनियाँसँग प्रमाण छ, दुनियाँ मिडियाकर्मीहरू हुनुहुन्छ, दुनियाँको हात हातमा प्रमाणहरू छ। अनि त्यो जे मन लाग्यो त्यही भन्न पाइन्छ र। अनि खोइ उहाँहरू आउनुभएको थियो कि अरे, अघि एकछिन कराउँदै गरे जस्तो लागेको थियो, फेरि अहिले त मान्छेहरू हुनुहुन्न, फेरि रोड त खाली छ।
अब महिला हुनुहुन्छ तपाईँ पनि होइन, अब एउटा महिलामाथि नै अन्याय भएको छ, फेरि महिलाले नै अन्याय गरेको छ होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी निर्कोल ल्याउनुपर्छ भन्ने सोच्नु भएको छ?
हजुर हजुर, त्यही त एउटा महिला शोभा पाठकमाथि चाहिँ अर्को महिला नै आएर अब उहाँले हातपात गर्नुभयो, जगल्टा जगल्टी गर्नुभयो। लास्टमा चाहिँ अब उहाँकै के बस्नेत रे श्रीमतीको नाम अम्बिका बस्नेतको चाहिँ अब कपालै छ्रपष्ट भएको थियो।
अम्बिका।
अब कसले गरे किन गरे कसरी गरे थाहा छैन, तर उहाँहरू अब खोज्दै आउनुभएको थियो, त्यो कारणले गर्दा भयो।
अब जस्तो माइती घरमा तपाईँ विशेष गरी आम नागरिकको विषयहरू पनि बोल्नुहुन्छ होइन, यहाँ अब धेरै पीडितहरू हुनुहुन्छ, यहाँ छेउमा एकजना पीडित दिदी हुनुहुन्छ होइन, उहाँको विषयमा के बुझ्नु भएको छ, के उहाँले न्याय पाउनुपर्छ?
उहाँको विषयमा चाहिँ एउटा वडा अध्यक्ष सुनसरी होइन, सुनसरी जिल्लाको अब वडा अध्यक्ष यहाँ देख्न पनि सक्नुहुन्छ। उहाँले चाहिँ 81 सालमा चाहिँ उहाँलाई दुर्घटना एकल महिलालाई चाहिँ दुर्घटना बनाएर चाहिँ त्यो मान्छे फरार हुनुभएको रहेछ। तर खोजी कार्य गरेर चाहिँ उहाँले पत्ता लागिसकेपछि उहाँले चाहिँ उपचार गर्ने खर्च 1-2 लाख रुपियाँ दिनुभएछ, 2-3 लाख रुपियाँ उहाँले फोन सम्पर्क कन्ट्याक्ट विहीन हुनुभएछ। त्यस पछाडि वो दिदी चाहिँ अब रुई कराई एकल महिला, फेरि उहाँको श्रीमान पनि कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। अनि उहाँ चाहिँ रात दिन नभनिकन अस्ति पानी पानीमा यहाँ आएर बस्नु भएको छ। कुनै सरकारको कुनै पुलिस प्रशासनको कुनै सरकारी निकायको ध्यान यहाँसम्म पुगेको छैन होइन। उहाँहरूले चाहिँ आएर यसको निर्कल गर्दै हुन्थ्यो। पीडितमाथि पीडित कति बस्नु, महिला यो माइती घरमा सबै पीडितले माइती घर भरिसक्यो, यो अवस्था नल्याइदिनुहोस् नयाँ सरकार होइन। नयाँ सरकारप्रति हामीलाई आस्था छ, यो चाहिँ अलिकति ध्यान आकर्षण भइदियो हुन्थ्यो जस्तो लागेको छ कि
ए हुन्छ, अन्त्यमा अरू के भन्न चाहनुहुन्छ?
अरू केही छैन भने यति हो हजुर।
हस् धन्यवाद।